कस्तो रोडमा आइयो, मलाई त रुन मन लागिसक्यो। म कहाँ छु? पानी त बबालै पर्दो रहेछ यो ठाउँमा भन्ने चाहिँ मैले बुझेँ, तर कस्तो हिलो हो। Hey guys, welcome back to my new video. आज मेरो एउटा सपना पुरा हुँदैछ। भोलि चाहिँ म मुस्ताङ जान लागिरहेको छु। मुस्ताङको राइडको जर्नी चाहिँ मेरो स्टार्ट गर्न लागिरहेको छु भोलिबाट। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ कति बजेको छ भन्दा रातिको हेर्न सक्नुहुन्छ 11 बजेर 38 मिनट गइसक्यो। अहिले चाहिँ मैले यहाँ आफ्नो होइन अब कपडाहरू सामानहरू चाहिँ प्याक गरिरहेको छु। यी दुईवटा ब्यागहरू छन् यसमा, अनि यसमा चाहिँ मैले लिइरहेको छु। यसमा चाहिँ मेरो म्याकबुक छ, अनि यसमा चाहिँ कपडाहरू छन्, अनि चाहिँ रेनकोट चाहिँ अनिवार्य चाहिने हुन्छ होइन आजभोलि। त्यसैले गर्दा चाहिँ मैले सबै सामानहरू चाहिँ प्याक गरिरहेको छु रातिको 12:30 11 बजे होइन। एकदम एक्साइटेड छु किनकि भोलि बिहान छिट्टै हिँड्नुपर्ने चाहिँ यहाँबाट लगभग यहाँबाट मुस्ताङ चाहिँ कति किलोमिटर देखाइरहेको थियो भन्दाखेरि 703 किलोमिटर देखाइरहेको छ। अब लगभग 3 दिनसम्म चाहिँ लाग्छ जस्तो लागिरहेको छ। अब यहाँबाट चाहिँ पोखरा जानु पऱ्यो, अनि पोखराबाट उता जानु पऱ्यो होइन। अनि आज भोलि चाहिँ अब एकदम वर्षाको टाइम पनि हो। जस मैले चाहिँ आज भोलि नै किन चुज गरेँ भन्दाखेरि होइन, मलाई चाहिँ यस्तो चाहिँ एकदम मजा लाग्छ कि अब जुन होइन अब डेन्जर उयो पानी परिरहेको छ, पानी रोकिरहेको छ, हावा चलिरहेको छ है, त्यस्तो चाहिँ मलाई एकदम मनपर्छ। सो त्यसैले गर्दा चाहिँ म जान लागिरहेको छु आज भोलि चाहिँ। तर अहिले चाहिँ मुस्ताङ जाने टाइम होइन, त्यो मलाई थाहा छ। तर वर्षाको टाइम हो, बाटो साटो बाटोमा बाटो ढुङ्गाहरू आउँछन्, पानी पर्छ होइन, त्यो मलाई थाहा छ। तर मलाई चाहिँ यस्तो यस्तै काम, यस्तो यस्तो चाहिँ एक्टिभिटीहरू, एडभेन्चर टाइपको यात्रा गर्न, ट्राभल गर्न चाहिँ मलाई एकदम मनपर्छ। सो त्यसैले गर्दा चाहिँ मैले अब यतिखेर जाने सोचेको होइन, अरूभन्दा केही छुट्टै तरिकाले गरौँ न होइन, त्यो सोच हो क्या मेरो चाहिँ होइन। अब जिन्दगी भनेको एकचोटि हो, एकचोटि मरिजानु छ, जतिखेर भए पनि रमाइलो लिने होइन। अब यदि मेरो मृत्यु हुने लेखेको छ भने मेरो जसरी पनि मृत्यु हुन्छ होइन, अब छैन भनेपछि अब जतिखेर केही हुन्न, त्यो सोचले चाहिँ म जहिले पनि होइन आफ्नो कामहरू जता पनि गइरहेको हुन्छु क्या। मैले चाहिँ त्यो सोचेर है। अब अरू मान्छेहरू भन्छन् नि अब यतिखेर जानुहुन्न, यो हुन्छ त्यो हुन्छ भन्छन् नि, अब त्यस्तो चाहिँ मलाई लाग्दैन। आफूलाई लागेको काम चाहिँ गरिहाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब यहीँ बस्दा बस्दा पनि मलाई हल्का झ्याउ लाग्यो होइन, हल्का माइन्डलाई फ्रेस गर्न मन लाग्यो। त्यसैले गर्दा चाहिँ अब लङ यात्रा, लङ ट्राभल, लङ राइड गर्न गइरहेको छु। लगायत अब सिधै भोलि बिहान भेटौँला है। अब म ब्याग स्याग प्याक गर्छु अनि सिधै भोलि बिहान भेटौँला। भिडियो त अहिलेबाट स्टार्ट भइसक्यो, अब भोलि सिधै जाँदाखेरिको। ल अब सिधै भोलि भेटौँला है। ल guys, good night. Good morning guys, अहिले चाहिँ उज्यालो भइसक्यो, म पनि रेडी भइसकेँ मुस्ताङ जानको लागि। गाइज हेर्न सक्नुहुन्छ अहिले चाहिँ बिहानको लगभग 5 बजेको छ। बिहानको मर्निङ भ्यू हेर्न सक्नुहुन्छ गाइज, आकाशभरि बादलै बादल छ, तर केही छैन गाइज मलाई चाहिँ। अनि मैले चाहिँ के सोचेको छु भन्दाखेरि यो भिडियोमा चाहिँ होइन, मैले चाहिँ के गर्ने सोचिरहेको छु भन्दाखेरि यो भिडियोमा चाहिँ अहिले लगभग आज म 12 घन्टा राइड हान्नेवाला छु होइन, 12 घन्टा राइड नन स्टप हान्नेवाला छु। म चाहिँ कहाँ पुग्छु लगायत त्यो चाहिँ हेर्नु होला है आजको चाहिँ। अनि आज भोलि चाहिँ बाटो पनि हल्का नराम्रै होला जस्तो लागिरहेको छ, किन भन्दाखेरि पानी त परिरहेको छ होइन। त्यसको लागि चाहिँ मैले रेनकोट त्यो सब लगेर गएको छु। अब आफूलाई चाहिने जति चाहिँ होइन पानीबाट बच्ने सामानहरू चाहिँ मैले सबै लगेर गएको छु। हेर्न सक्नुहुन्छ मेरो दुईवटा ब्याग भयो, यसमा चाहिँ मैले म्याकबुक हालेको छु, अनि यसमा चाहिँ मेरो कपडाहरू त्यो छन् होइन। जो यति भयो, यिनीहरू चाहिँ म बाइकको पछाडि बाँध्छु। अब चाहिँ म जान्छु गाइज, अब धेरै कुरा नगरौँ होइन, यहीँबाट ढिला गऱ्यो भने बेलुका चाहिँ अब सुर्खेत पुग्न गाह्रै हुन्छ। त्यसैले गर्दा छिटै जानुपर्ने हुन्छ। छिटै गयो भने म चाहिँ अब बेलुका ठिक टाइममा चाहिँ पुग्छु। सो त्यसैले गर्दा अनि यहाँबाट म जाने भनेको एक्लै हो गाइज, म यहाँबाट मुस्ताङ एक्लै जान्छु गाइज, कोही पनि छैनन्, कोही पनि छैनन्। अब यो ठाउँमा चाहिँ प्रायः जसो मान्छे पाउनै गाह्रो छ होइन यस्तो राइड गर्ने, अनि त्यसैमा अब दुर्गम ठाउँ हो नि त। सो त्यसैले गर्दा अब केही छैन त, म एक्लै जान्छु। जिन्दगीमा एक्लै रमाउने हो, एक्लै जन्मिने हो, एक्लै मर्ने हो होइन। त्यसैले गर्दा कोही कसैको चाहिँ आश विश्वास गर्नुहुन्न, प्लान बनाउने हिँडिहाल्ने। अब बाटोमा चाहिँ मान्छेहरू भेटिहाल्छन्, साथीहरू होइन, टन्नै भेटिन्छन्। अब आजसम्म चाहिँ म यहाँबाट एक्लै जान्छु भनेर चाहिँ हिँडेको छु, तर बिच बाटोमा चाहिँ मान्छेहरू साथीहरू भेटिन्छन् क्या, अब जस खुसी लाग्छ। अनि त्यसैले गर्दा होइन अब यो ठाउँमा चाहिँ त्यस्तो मान्छेहरू घुम्ने मान्छेहरू होइन, त्यस्तो मान्छेहरू चाहिँ छैनन्। अब अरू ठाउँमा त छन्, उनीहरू चाहिँ भेटिन्छन्, अब त्यो चाहिँ खुसी लाग्छ। ल गाइज अब चाहिँ यात्रा सुरु हुन्छ, ल हेर्ने होला 12 घन्टा नन स्टप राइड गाइज। ल अब चाहिँ लागेको, ल बाई, 5 बजेर 57 मिनट गएको छ। ल बाई बाई। यहाँबाट चाहिँ 5 बजेर 57 मिनटमा हिँडियो। अब चाहिँ बेलुका कहाँ पुगिन्छ? 5 बजेर 57 भनेपछि बेलुकाको लगभग त्यही 6-7 बजेसम्म चाहिँ राइड गर्ने हो, अनि त्यसपछि बल्ल बस्ने हो। अब 7-8 बजेसम्म चाहिँ राइड गर्ने हो मेरो प्लानिङमा चाहिँ। अब त्योभन्दा पछि चाहिँ म गर्दिनँ, किनकि रातिमा चाहिँ नगर्ने होइन। अब ल हर हर महादेव, शुभ यात्रा। पानी परोस् जे होस् मतलब छैन, तर बिस्तारै लिने हो म त मेरो। अनि यो बाइकको हेलमेट पनि नयाँ एक्सचेन्ज गर्नु छ होइन, नयाँ किन्नु छ, किनकि यसको भाइजर ढल आएको आइ हुन्छ, सो त्यसैले गर्दा। आइया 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 आइया, हर हर महादेव। गाइस बाटो त्यस्तै छ, के गर्नु, तर हाम्रो यतातिर चाहिँ त्यति साह्रो पानी परेको छैन होइन, बाटो चाहिँ बिग्रेको छैन। अब तलतिर के कस्तो छ त्यो चाहिँ थाहा छैन। काले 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 हिँड्नु हिँड्नु। ल काले भाइ नि ठ्याक्कै स्कुल गइरहेको रहेछ, बाटोमा भेट भयो है। ऊ चाहिँ अगाडिको बाइकमा बसालिदिएँ, किनकि मेरो बाइकमा छैन सिट, त्यसैले गर्दा। के गर्नु, काले भाइको पनि बिदा भएको भए लिनुहुन्थ्यो, छैन उसको पढाइ चलिरहेको छ, त्यसैले गर्दा। अनि जे होस् एक्लै राइड चाहिँ मैले किन गर्न लागेँ भन्दाखेरि नि, यहाँबाट यति टाढा अब मान्छेहरू होइन, केटीहरू यार एक्लै एक्लै कहाँ कहाँ पुगिदिन्छन्। अब म त केटा मान्छे होइन, अब म नसक्ने के हो सोच भयो के, त्यसैले गर्दा के। ल ल ल ल ल ल ल ल। ए काले के छ हालखबर?
ठिक छ।
कहाँ स्कुल हो? आज इक्जाम होइन, राम्रो दिएछ है। ल अब कहिले भेट्ने हो भने अब म आएपछि भेटौँला है। है अहिले स्कुल आउँदा है यो गाई चाहिँ हेर्नु सक्नुहुन्छ, 5 बजे 54 मिनट गएको छ, यतिखेर यो स्कुल आउने रहेछ। तेरो बिहान स्कुल होइन, के गर्छस् हेर अङ्कल त अब त राइडमा लाग्यो केटा। तेरो साथीहरू है के छ, ठिक छ ठिक छ। ल राम्रोसँग इक्जाम दिएस् ल, जा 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 जा। उसको चाहिँ स्कुल उता हो, म हजुर अर्को नयाँ भिडियो एउटा अर्को भिडियोमा हामी बनाउँछौँ उसको स्कुल टुर है। गयो काले। ल लाग्यो लाग्यो गाइज लाग्यो है। यो चाहिँ धुलाचौर बजार। अब यहाँबाट चाहिँ बाटो हल्का के हो खड्याङ खुडुङ मड्याङ मुडुङ छ जस्तो छ। अब ठिक छ, बिस्तारै जानुपर्ने हुन्छ, किनकि बाटोको अवस्था चाहिँ हल्का कठिनाइ छ, त्यसैले गर्दा। मान्छेहरू गोरुहरू लगाउन आएको छन्। बिहानको 6 बजे हो, अहिले चाहिँ ट्याक्कै 6 बजे हो। ल हेरौँ, खानासाना नास्ता पनि केही खाएको छैन। अब नास्ता पनि कहाँ हुन्छ थाहा छैन। यहाँ यतातिर चाहिँ पुरा पानी पानी छ है, कचिलो छ। के हो पानी पर्न लागिसक्यो त, यस्तै हो के हो। गाह्रो छ गाह्रो छ गाइस, गाह्रो छ है, गाह्रो छ। तर यहाँबाट चाहिँ अब उता रोड चाहिँ दामी छ क्या, अब जे होस् त्यति साह्रो होइन, अप्ठ्यारो चाहिँ छैन, मजा आएको छ, मस्तको छ। यति हो कि अब पानी नपरोस् भन्न चाहन्छु म धेरै। तेल पनि हाल्नुपर्ने छ, उता पिलुचरबाट चाहिँ तेल हालेर जान्छु, फुल ट्याङ्की गरेर जान्छु। अनि यहाँ चाहिँ ध्वस्त भएको रहेछ है। पारी साइड क्या दामी बादल लागेको है, आहा क्या दामी छ, कस्तो दामी देखिरहेको हो के। तर आजभोलि चाहिँ ट्राभल गर्न चाहिँ एकदम मजा आयो, किनकि हरियाली पनि देखिने, अनि यस्तो बादल लागेको होइन पनि देखिने, डाँडा काँडाहरू सबकै सब मिल्ने रहेछ आजभोलि चाहिँ।
ओहो कति चिसो छ त यता त, पारी साइड फगहरू फग उडिरहेको छ, तर कस्तो चिसो भइरहेको छ पुरा लेकमा हुन्छ नि, लेकमा आएको जस्तो भइरहेको छ अहिले चाहिँ यहाँ। यो चाहिँ लेक रहेछ भन्ने मैले बुझेँ है, टप। कस्तो चिसो भइरहेको छ, कहिले पुग्ने हो मुस्ताङ गाइस। आहा। ओहो यहाँ चाहिँ पहिरो आएको रहेछ है, यहाँ चाहिँ पहिरो आएको रहेछ, सानो पहिरो, त्यो ठुलो त आएको रहेनछ। ठुलो नआइदिए भइहाल्यो क्या, बाटो चाहिँ ब्लक कतै नहुनु पऱ्यो होइन, अरू त केही छैन। यता नि पहिरो आएको रहेछ, यस्तोमा खतरा चिप्लाउँछ क्या। ल यो हो क्या रमाइलो भने होइन, यत्तिको चाहिँ हुनु पऱ्यो क्या बाटोको यात्रा गर्दाखेरि। उही ढलोस् होइन, उही उठोस् फेरि लडोस् फेरि उठोस् फेरि लडोस् फेरि उठोस् के, त्यस्तो भयो भने राइड गरे जस्तो मजा हो। सरासर गयो भने त निन्द्रा लाग्ने। अब यतातिरको बाटो चाहिँ एकदम जा पानी पानी आउँछ यार। अब उताबाट चाहिँ सिधै ओह्रालै ओह्रालो आउँछ, तर मौसम पनि पानी पर्ला पर्ला जस्तो छ। मिठी शिक्षा कस्तो दामी देखिरहेको छ यार पारी साइड त। कस्ता गोरुहरू हुन्, डरै नमान्ने क्या आजभोलि त यतातिरको गोरुहरू बाख्राहरू होइन, जनावरहरूले केहीले पनि डर मान्दैनन् क्या आजभोलि त। ऊ त स्यालले पनि डर मानिरहेको छैन, मजाले बसिरहेको छ। आमामामा guys look at this view, आम्मा क्या बवाल देखिरहेको छ यार। आमामामा ल यहाँ छ नि, उ त्यो छ नि, हो त्यहाँ यताबाट चाहिँ अब बाजुरा, अब यहाँबाट चाहिँ बाजुरा अन्त्य भयो है। अब यहाँबाट चाहिँ अब कालीकोट लाग्यो, बाजुरा एन्ड भयो है। बाजुरा चाहिँ यही डाँडादेखि बाजुरा सकियो, अब चाहिँ कालीकोट लागियो। 7:29मा चाहिँ हामीले बाजुराको सिमाना काट्यौँ, अब हामी कालीकोटको सिमाना लागियो। अब चाहिँ यहाँबाट सिधै तल जाने हो कि ओह्रालै ओह्रालो, अनि त्यहाँबाट सिधै छ कर्णालीको किनारै किनारा जानुपर्छ। आज हामी सुर्खेत पुग्छौँ होला जस्तो लागिरहेको छ, तर बाटो चाहिँ जस्तै बिग्रिया रहेछ। कर्णाली पनि कति हिलो छ, जस बाटो बनाएको रहेछ नि फेरि, बाटो त अति नै बिग्रिएछ है, अति नै बिग्रिएछ गाइस। ए पर्छ अरे बाइकलाई। यो साइडमा चाहिँ जस पानी पर्ने रहेछ है, टन्नै चाहिँ पानी पर्दो रहेछ भन्ने लाग्यो। हाम्रो घरतिर त पानी पर्दैन, खोइ किन हो, झन् तराईतिर त झनै पानी पर्छ होला, के गर्नु। माथिबाट आइरहेको छ।
यो चाहिँ तर्नुपर्छ। धेरै रहेछ यार पानी त डुबाउने, खुट्टा चाहिँ रुझायो मेरो। आज भोलि चाहिँ यस्तो बर्खा टाइममा होइन यात्रा गऱ्यो भने चाहिँ यस्तो यस्तो भ्यूहरू हेर्न पाइन्छ है। हेर्न सक्नुहुन्छ क्या दामी देखिरहेको छ, यस्तो यस्तो हेर्न पाइन्छ कि। अब गर्मी महिनामा केही पनि देखिन्न, आजभोलि हेर्नु आमामा क्या दामी लभली बब्बाल देखिरहेको छ है गाइस, दामी होइन। पारी कति ठुला चट्टान डाँडा काँडा कति ठुला हुन् के। अहिले चाहिँ लगभग ठ्याक्कै 9 बज्यो। हामी चाहिँ घरबाट हिँडेको चाहिँ कति 5, त्यही 5:30 बजीतिर हिँडेको, अहिले चाहिँ यहाँ 9 बज्यो। अब सुर्खेत चाहिँ हामी बेलुकाको 12 1-2 बजीतिर चाहिँ पुग्छौँ होला। यो बिचमा चाहिँ यस्तो दामी झरना छ है, अझै बोल त सेरो छ। अब त्यही टाइममा चाहिँ अझै पानी परेन, यति ठुलो हुन्छ पुरा। यो चाहिँ सान्नी घाट हो, ऊ त्यहाँ जाम परिसकेको छ यहाँ। आजभोलि जे होस् यत्तिको चाहिँ हुन्छ है वर्षाको टाइममा चाहिँ। पानी पनि खोलाभरि पानी पानी छ, जाम परिसक्यो, यहीँ जाम परिसक्यो। ऊ त्यो ट्रकमा चाहिँ भैँसी लगेर गएको छन्। त्यो भैँसी कहाँ लिने हुन्न यार, त्यो भैँसी के? तर दामी हरियाली छ है। तर सुर्खेत चाहिँ लगभग 1-2 बजेतिर चाहिँ हामी सुर्खेत पुगिहाल्छौँ। 1-2 बजे चाहिँ म सुर्खेत पुग्छु आज। आजको बसाइ चाहिँ सुर्खेतै हुन्छ, अनि भोलि चाहिँ जान्छु म, किनकि आज चाहिँ लङ राइड गर्नुहुन्न, त्यसैले गर्दा। यत्र यत्र ट्रक, एउटै ट्रक भयो भने फुल्ली हो क्या। ला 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 ला। कहाँ जाने होला हे के? कस्तो दामी हरियाली है यतातिर चाहिँ यो यहाँनिरको चाहिँ स्विजरल्यान्ड जस्तै देखिरहेको छ, दामी हरियाली छ क्या यतातिर। कस्तो हरियाली भएको हाम्रो घरतिर त त्यो के हो, रुडो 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 यस्तो हिलोमा चाहिँ यस्तो चिप्लाउँछ यार यो बाइकको पाङ्ग्रा। अघि म एकचोटि यहाँ चिप्लिसकेँ माथि खतरा हिलो थियो, त्यहाँ चिप्लिएँ क्या। बाटो त मरक छ गाइज, मरक मरक, पानी त बबालै पर्दो रहेछ यो ठाउँमा भन्ने चाहिँ मैले बुझेँ। तर कस्तो छ, चिप्लाउने रहेछ यार यो माटो, चिप्लो माटो रहेछ यार, कस्तो घुमाइरहेछ यार। सही। यो टिभीएसको चाहिँ पाङ्रा चाहिँ लास्टै चिप्लाउने क्या, टिभीएसवाला कम्पनीले चाहिँ यसको यो पाङ्रामा चाहिँ हेर्नु पर्यो है, लास्टै चिप्लाउँछ क्या पाङ्रा चाहिँ, पाङ्रा र अनि यसको के हेर्नु पर्यो भने चैन पनि लुज भएको भाइ हुन्छ क्या, छिटो छिटो। डर लाग्छ यार यस्तो चिप्लोमा धेरै बाइक लिने, यस्तो चिप्लाउँछ यार, त्यसैले बिस्तारै लिन्छु, जहाँ जहाँ पानी छ त्यहीँ त्यहीँ लिन्छु अब झन्। ल यहाँ चाहिँ के भयो, जाम पड्यो यहाँ चाहिँ। ब्लग यस्तै हो गाइज, अब बर्खाको टाइममा यात्रा गऱ्यो भने चाहिँ यस्तै हुन्छ है। यहाँ चाहिँ के हो, यो ट्रक अड्केछ, ट्रक यो कहाँबाट फस्यो होला यार, माटो हाल्दा रहेछन् है, बनाइरहेको रहेछन् जे होस्।
माटो हालेर सजिलो होला नि त होइन, बा माटो फालिदिएपछि ओ अझ आराम हुन्छ।
ल यहाँनिर चाहिँ एकछिन पर्खिएको, जे होस् केटाहरू चिन्ने रहेछन्, फोटासोटा खिचियो। यस बाटो पनि बनाए है। अब बिग्रेको बाटो चाहिँ आफैले बनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ है, किनकि अब यात्रा गर्ने त हामीहरूले होइन, अब सबै सधैँ सरकारले नै गर्छ भन्ने छैन नि त। अब कहिले कसो चाहिँ आफूले सक्ने चाहिँ आफैले गर्नुपर्छ क्या। जस यो ट्रक छ नि, यो ट्रकमा चाहिँ माटो ल्याएर आउनु भएको रहेछ माथिबाट, त्यही माटो चाहिँ यता उतानिर चाहिँ खाल्टो रहेछ, त्यो खाल्टोमा हालेर पुरेर होइन, जे होस् राम्रो सबैलाई जाने। डुबायो के हो यार, पुरा हिलै हिलो छ यार, खतरा। खतरा पानी परेको रहेछ यो ठाउँमा चाहिँ। ओहो हो हो, यहाँ चाहिँ जे होस् खतरै पानी आएको रहेछ। आम्मामामामामा, कस्तो दामी थियो पुरा यो लग्दैछ यार। त्यहाँनिर पुल पनि थियो के, पुल नै लगेछ। तर यता साइड चाहिँ भयङ्कर पानी पर्ने रहेछ। कस्तो खतरा हरियाली हो, हिलो हिलो हिलो, छि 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 छि। गाइज यो हो के मजा है, यात्राको रमाइलो चाहिँ यत्तिको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। ल हिलो होस् ढुङ्गा होस्, ए खाल्टा खुल्टी होस् होइन, अनि पो मजा आउँछ बाइकमा राइड गर्न त। सिधा पिच भयो भने त मलाई निन्द्रा लाग्छ, खोइ किन हो आफै, तर निन्द्रा लाग्छ मलाई। यी गाइज हिलो यी यस्तो छ है, बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। बाइकको त हालत खराब, बाइक त वास गराउनु पर्छ।
यस्तो खत्तम छ पुरा अफरोड होइन, पुरा हिलै हिलो क्या। अब यहाँबाट त ढुक्क, अब यहाँबाट चाहिँ पिच लाग्यो। कर्णाली पानी पनि यहीँ नजिक आएको छ, कस्तो खतरा देखिरहेको छ। मानमा गाउँ, त्यो पारीको मानमा गाउँ हो। अब चाहिँ यहाँबाट चाहिँ ध्यानपूर्वक जानुपर्ने हुन्छ। अस्ति चाहिँ एक्सिडेन्ट भएको थियो नि कालीकोटो कता आउँदाखेरि दैलेखमा भन्थ्यो नि, हो यतै अगाडि होला जस्तो लागिरहेको छ। आज हामी देख्छौँ। अब यहाँ चाहिँ एकदम रिस्क छ क्या बाटो चाहिँ होइन, सानो छ, यताउताबाट अब गाडीहरू आउँछन्, बिस्तारै जानुपर्ने हुन्छ यहाँ चाहिँ। बल्ल मेरो बाइकले पनि आज आनन्द पायो होला बल्ल होइन। अहिले पिचमा एउटा ट्रक आयो भने पुरा बाटो नै ब्लक हुन्छ क्या, यस्तो बाटो हो यो, यस्तो रोड हो यो। म कति बाटो बाटो भन्छु क्या, रोडलाई पनि बाटो भन्छु, बाटोलाई पनि बाटै भन्छु। रोड यो रोडमा चाहिँ माथिबाट ढुङ्गाहरू खस्ने डर रहेछ। सुर्खेत यहाँबाट 135 किलोमिटर रहेछ। आमामामा, छि जुत्ता नै पुरा भिजिसक्यो मेरो त। कस्तो ट्रकहरू आइरहेको छन् यार आज त। ल ल ल ल ल, ए यहाँ चाहिँ बाटो बनाइरहेको रहेछन्, कस्तो अप्ठ्यारो हो। यस्तो छ घर, के गर्नु गाह्रो छ। बाटो त बिग्रिरहेको हुन्छ तर बनाइहाल्छन् क्या आजभोलि चाहिँ। अब किनकि यो हाइवे हो नि त, अब यहीबाट यताउता गर्छन्। अब यस्तो बाटो चाहिँ छिटै बनाउँदा चाहिँ राम्रै हुन्छ है। ओए आम्मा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  तर लाइफमा चाहिँ एक्लै यात्रा गर्न चाहिँ मजा आउने रहेछ, रमाइलो हुँदो रहेछ। एक्लै न कोही कसैको मतलब छ, न कोही कसैको मतलब छ, एक्लै है आफूलाई जे म रमाइलो हुँदो रहेछ कि। तर एक्लै चाहिँ जे यात्रा गर्न पुरा जङ्गलै जङ्गल, कस्तो डर लाग्ने जङ्गल छ, यसलाई भनिन्छ घना जङ्गल। बाइकको हालत आम्मामामामामामामामा के लागे जस्तो भइसक्यो है। फर्स्ट टाइम म चाहिँ यो रोड हुँदै जाँदैछु है। यो चाहिँ यहाँबाट सुर्खेत छिटो हुन्छ अरे, त्यसैले गर्दा हामी चाहिँ यता साइडबाट गइरहेको छौँ, नत्र उताबाट पनि म चाहिँ प्रायः चाहिँ उताबाट जान्थेँ, आज यताबाट गइरहेको छु। फर्स्ट टाइम यो रोड कस्तो छ हेरौँ। यो रोड चाहिँ जङ्गलको बिचबाट रहेछ पुरा, हेर्नु चारैतर्फ जङ्गल जङ्गल छ, जङ्गलको बिचबाट कस्तो डर लाग्ने। तर गाडीहरू चाहिँ आउन्न रहेछन् है, गाडी बाइकहरू धेरै चल्दैन रहेछन् यो रोडबाट। अहिलेसम्म एउटा मात्र जीप आएको छ, अरू चाहिँ अहिलेसम्म आएकै छैनन्, देखेको छैन मैले चाहिँ। हेरौँ कस्तो जङ्गल यार, मोर पनि कति मोर हुन् क्या, झ्याउ लाग्ने यार, यता उता यता उता गर्न। रोड पनि दामी, भ्यू पनि दामी। यति टपमा आएको छु म चाहिँ पुरा। अहिले यहाँ चिसो छ कि पुरा कुहिरो लागेको छ, कुहिरो कति चिसो। तल तलबाट माथि आएको अनि सुर्खेत देख्यो है। सुर्खेत चाहिँ यहाँदेखि 35 किलोमिटर गाइस, यहाँदेखि 35 किलोमिटर है सुर्खेत। अब तर यो रोडमा चाहिँ म पहिलोपटक आएको है। तर यो ठाउँको नाउँ चाहिँ मलाई केही थाहा छैन, तर रोड चाहिँ एकदम दामी रहेछ होइन। गाडीहरू पनि त्यति साह्रो चल्दैन रहेछ नि यहाँ चाहिँ, जस मजाको रहेछ। कुदाउने मान्छेले चाहिँ यो रोडमा आउँदा हुन्छ है। तर लास्ट उकालो उकालो छ है, सिधै म सिधै उकालो उकालो आइरहेको छु। अब सिधै त्यति ओह्रालो झर्नुपर्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ, त्यस्तो लागिरहेको छ। अब के हो, पारी साइड हेर्नु नि कस्तो पानी परे जस्तो देखिरहेको के। हामी चाहिँ अहिले यति माथि टपमा आइसक्यौँ। यहाँ माथि पनि होटल बस्ती रहेछ। यहाँ त पानी परिरहेको रहेछ, यो यहाँ चाहिँ पानी परिरहेको, तल चाहिँ पानी परिरहेको थिएन। हामी चाहिँ अहिले माथि लेकमा आइसक्यौँ कि लेक यति हाइटमा आएको छौँ। हल्का ठुलो पानी पऱ्यो भने चाहिँ म रेनकोट लगाउँछु, नत्र चाहिँ लगाउँदिनँ। तल साइड चाहिँ परेको थिएन, माथि टपमा अहिले चाहिँ हामी धेरै उचाइमा आयौँ अनि त्यसैले पानी पर्यो। यता चाहिँ ठुलो पानी परिरहेको छ, म चाहिँ रेनकोट लगाइहाल्छु, को झ्याउ गर्छ, खतरा पानी परिरहेको छ कि उता साइड। आम्मामामा भिजियो पानीमा पानी, खतरै पानी पर्यो, के गर्नु। हामी चाहिँ धेरै हाइटमा आयौँ, त्यसैले गर्दा चाहिँ पानी परेको है। अब तलैबाट गएको भए चाहिँ पर्थेन होला। के गर्नु गाइस, गाह्रो छ।
हामी चाहिँ धेरै माथि आएको छौँ क्या टपमा, त्यसैले गर्दा चाहिँ पानी पऱ्यो। यहाँ चाहिँ माथि लेक भयो नि त, लेक भयो, त्यसैले गर्दा चाहिँ पानी पऱ्यो। यस्तो खतरा पानी परिरहेको छ यार। पानी त रोकियो, तर यो फोक कस्तो लाग्यो यो, आम्मामा केही पनि देखिरहेको छैन कसम भने। यस्तो राइड चाहिँ फर्स्ट टाइम गरेँ हामीलाई, तर यो आज भोलि वर्षाको टाइममा चाहिँ यो रोड आउँदाखेरि चाहिँ यो रोड चाहिँ नआउँदा हुन्छ। जुन डुङ्गेश्वरबाट, तल्लो डुङ्गेश्वरबाट यता साइड आइन्छ नि, लेफ्ट साइड हो, त्यो रोड चाहिँ नआउँदा हुन्छ जस्तो लाग्यो है। कस्तो छ यार फग, केही पनि देखिरहेको छैन। यो त जाडो महिनामा हुन्न र यस्तो त। यहाँ के भइरहेछ? अब यहाँदेखि सुर्खेत 20 किलोमिटर देखाइरहेको छ, तर यहाँ केही पनि देखिरहेको छैन यार कसम। ओए उभा क्रेजी राइड भयो त यार यो त, केही नै देखिरहेको छैन, के हो यार यो कसम। गाइस हेर्नु न, यो केही पनि देखिरहेको छैन यार। ओए मैं किधर आया, मैं किधर आया। यता साइड झन् केही थाहै छैन। आमामामा क्रेजी। के गर्नु, पुरा भिजाइसक्यो, जुत्ताभित्र पानी, पन्जाबी ग्लोभ्सभित्र पानी, पानी पानी। मेरो ब्याग मात्र भिज्यो कि नै त्यो चाहिँ थाहा भएन है। ब्यागलाई त बाहिर मैले प्लास्टिकले कसम गाइस, कसै यो हेलमेट म फालिदिन्छु यार, भाइजर लाग्यो लागै गर्छ यस्तो जुन टेन्सन भएको बेला। यो म सुर्खेत गयो भने अर्को हेलमेट किनिहाल्छु। कस्तो डर लाग्ने यार, यस्तो रोडमा कसले चलाउँछ? वे कहाँसम्म यस्तो छ हो, कहाँसम्म छ यस्तो? आम्मामामा। के गर्नु गाइज, मुस्ताङ जाने भनेर आएको, तर यहाँ बाटै नदेखि, रोड नै देखिँदैन। अब कहाँ चलाएर लिनु है, कहिले पुगिने हो कहिले अब मुस्ताङ। ए किधर आया बाबा गाइस, डर लाग्दो हो त यार। जय हर हर महादेव। कहाँ हो यार बाटो, रोड कहाँ छ, रोड कहाँ छ, कस्तो रोडमा आइयो, मलाई त रुन मन लागिसक्यो, म कहाँ छु? यो रोडमा म अब कहिले पनि आउँदिनँ। ए भाउ कसम भने केही पनि देखिरहेको छैन क्या। जुनमा एउटा मान्छेहरू पनि यस्तो कसरी आइरहेछ नि यार, कस्तो जुन म अहिले रोडमा हिँडिरहेको छु नि, यो चाहिँ माथि लेक हो के, लेकको रोड हुँदै हामी यहाँबाट आयौँ भने यहाँबाट चाहिँ सुर्खेत छिटो हुन्छ भनेर आइयो, तर के छिटो हुनु यो यस्तो छ।
नाप्पै जोरले लग्यो नि त गाइस, ठोकिन्छ यार। मोड पनि कस्ता मोड हुन् क्या। आयो आयो आयो, अय्या चिसो पनि कति जाडो पनि कति जाडो भएको। मम्मी मम्मी आज मुझे बचा लो, मम्मी आज मुझे बचा लो, आज मुझे बचा लो, मैं किधर आ गया, किधर फंस गया। तर कसम क्रेजी है, रमाइलो है यो चाहिँ रमाइलो हो क्या। तर यस्तो यहाँ चाहिँ छैन रहेछ है। यस हट्यो हट्यो। अहिले चाहिँ हामी तल तल साइड आइरहेको छौँ, त्यसले गर्दा हटी हटिरहेको छ। अहिले चाहिँ रोड देखिरहेको छ। अब चाहिँ नहोस्, पानी नपर्देस्, पानी नपऱ्यो भइहाल्यो कि। अब फेरि अनि फेरि त्यस्तै आइहाल्यो। हामी चाहिँ अब माथि धेरै टपमा आएको छौँ, त्यहाँबाट तल झरिरहेको छौँ, त्यसैले गर्दा हो यस्तो भएको। के गर्नु, सुर्खेत दैलेख। उही हामी चाहिँ सुर्खेत पुग्यौँ। यहाँबाट चाहिँ सुर्खेतको भ्याली देखिने रहेछ, खतरा। त्यो गाइस सुर्खेत ऊ त्यहाँ छ है। कति बज्यो? 2:36 भयो। 2:36 भनेपछि त्यही 3 बज्यो, 3 बज्ने भयो है। 3 बजे चाहिँ म सुर्खेत पुगेँ। ऊ सुर्खेत तल रहेछ, मान्छेहरू चाहिँ यहाँ यसो घुम्न आउने रहेछ नि यो ठाउँमा चाहिँ। म चाहिँ अहिले सुर्खेत पुगिसकेँ। ठ्याक्क कति बजे पुगेँ भन्दाखेरि टाइम देखाउँछु है। ए 3 बजेर 12 मिनटमा चाहिँ सुर्खेत पुगेँ। यस्तो हालत भयो, बिच बाटोमा चाहिँ पानी पऱ्यो कि माथि गुराँसेको बाटो हुँदै आएको हामी, यस्तो पानी पऱ्यो। यो खुट्टा कस्तो सेतो भएको छ है, पुरा जुत्ताभित्र पानी गएर खुट्टाको कलर नै चेन्ज भइसक्यो है। अहिले चाहिँ म यहाँ रुम लगेर बसिहालेँ ठ्याक्कै 3 बजे होइन। अब धेरै यात्रा चाहिँ धेरै लङ पनि यात्रा गर्नुहुन्न, ठिक हुँदैन। त्यसैले गर्दा चाहिँ म चाहिँ होटलमा बसिसकेँ गाइस। के गर्नु, एक्लै छु, एक्लै यात्रामा गइरहेको छु। ठिक छ, केही छैन। अब हेरौँ के हुन्छ होइन, रमाइलो हुन्छ, जे हुन्छ ठिक हुन्छ। कि अहिले चाहिँ म होटलमा छु किनकि म एक्लै छु होइन। मेरो घरबाट चाहिँ यहाँ चाहिँ कति किलोमिटर रहेछ भन्दाखेरि सुर्खेत 209 किलोमिटर हेर्न सक्नुहुन्छ, 209 किलोमिटर रहेछ सुर्खेत। अनि त्यहाँबाट चाहिँ कति घन्टा लाग्दो रहेछ भन्दाखेरि म्यापमा चाहिँ हेरेको हेर्न सक्नुहुन्छ कति 9 घन्टा 1 मिनट देखाइरहेको छ। यी 9 कता गयो, 9 घन्टा 1 मिनट देखाइरहेको छ। मेरो घर चाहिँ कहाँ हो म अब हजुरलाई देखाउँछु, हेर्न सक्नुहुन्छ यो सुर्खेत भयो मेरो घर चाहिँ। अब यदि मेरो घर आउने सोचिराख्नु भएको छ भनेपछि आउनुलाई म अब हजुरलाई देखाउँछु। मेरो घर चाहिँ यो ठाउँमा हो कि यो शाखा, यसको नाम देखाएन, ए यो नाउँ, यो नाउँ देखायो नि शाखा होइन, शाखा सर्च गर्नु होला अनि मेरो फोटो आउँछ। ए हेर्न सक्नुहुन्छ मेरो फोटो आउँछ है, म्यापमा चाहिँ मेरो फोटो आउँछ, हेर्न सक्नुहुन्छ। मेरो घर चाहिँ यहीँ हो, यहाँबाट चाहिँ म सुर्खेत पुगेँ। अब भोलि म यहाँबाट चाहिँ कता मेरो बास हुन्छ थाहा भएन। यहाँबाट चाहिँ पोखरा कति रहेछ है, अब यहाँबाट पोखरा कति किलोमिटर रहेछ हेर्छु। लगाइ हेर्न सक्नुहुन्छ यहाँबाट पोखरा कति रहेछ। आमामामामामामामामा, सुर्खेतबाट पोखरा 12 घन्टा 27 मिनट गरे अनि 503 किलोमिटर। ओ my God. भोलि चाहिँ मेरो बसाइ चाहिँ बुटोल हुन्छ जस्तो लागिसक्यो। अनि पर्सि चाहिँ पोखरा, त्योभन्दा अर्को दिन मुस्ताङ। अब एक दिन त बस्नै पर्यो मुस्ताङ, फेरि अर्को दिन फर्किनु पर्यो होइन। आमामामामा, केही नभए पनि 10-12 दिन चाहिँ लाग्छ जस्तो लागिसक्यो घर पुग्दासम्म। आज डे वानमा चाहिँ म सुर्खेत पुगेँ मेरो घरबाट चाहिँ मुस्ताङ जानको लागि होइन। डे वानमा चाहिँ सुर्खेतमै बसेँ। यदि म चाहिँ किन बसेँ भन्दाखेरि मेरो चाहिँ शरीर दुख्यो होइन, अब धेरै दिन भइसकेको थियो लङ टुर नगरेको, त्यसैले गर्दा आज म यतै बसेँ। अब भोलि बुटोल बस्छु होला, अनि पर्सि पोखरा, अनि त्यसपछि मुस्ताङ पुगिन्छ होला। अब बाटोमा पानी पनि खत्रै पऱ्यो आज होइन, जे होस् मजा आयो, रमाइलो भयो। अब भोलिको यात्रा के कस्तो हुन्छ ल गाइज, भोलि नै अर्को भिडियो नै हेर्नु होला। म चाहिँ यसको चाहिँ मुस्ताङ पुग्दासम्म चाहिँ कति दिन लगाउँछु त्यतिवटा नै भिडियो हाल्छु है। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु। Thanks for watching, bye bye guys, lots of love.